जंगबहादुर राणाको उदय कसरी भयो त? सबभन्दा पहिला भारदारी गुटबन्दी। जंगबहादुरको उदयलाई भारदारी गुटवादले सहयोग गरेको थियो, जसले नेपालको अदालतलाई पिरोलेको थियो। भारदारी कुलको उदय र तिनीहरूको समूहको गठनले राजनीतिक असुरक्षा, शक्ति लडाईँ र साम्प्रदायिकताको परिणाम थियो। जंगबहादुरले पारिस्थितिक फाइदा उठाएर आफूलाई राजपरिवारमा प्रस्तुत गरेका थिए। त्यसपछि राजनीतिक अस्थिरता। सन् 1837मा भीमसेन थापाको पतनपछि अस्थिर राजनीतिले नेपालमा जंगबहादुरको उदयमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। 9 वर्षभित्र 7वटा मन्त्रालय बने र विघटन भए र त्यस्ता असुरक्षा रोक्न दक्ष र तालिम प्राप्त अधिकारीको अभाव थियो र त्यो अभावलाई पुरा गर्न जंगबहादुरले आफ्नो भूमिका देखाएका थिए। बेलायती निवासीको हस्तक्षेप। काठमाडौँमा रहेका बेलायती बासिन्दाहरूले नेपाल सरकारले लगाएको कडा प्रतिबन्धको सामना गर्नु परेको थियो। बेलायती सरकारले नेपाली भारदाका विपक्षी गुटहरूलाई प्रोत्साहन दियो र मतभेदलाई फराकिलो बनायो। जंगबहादुरले सुरुदेखि नै ब्रिटिस सरकारलाई समर्थन गरेका थिए र बेलायती बासिन्दाहरूले नेपाली सरदारहरूबीच दरार पैदा गरी जंगबहादुरलाई समर्थन गर्ने गरेका थिए। त्यसपछि अर्को कारण भनेको राजा राजेन्द्रको स्वभाव। राजा राजेन्द्रले विभिन्न गुटहरूमा सन्तुलन वा मेलमिलाप गर्न नसक्दा रानीहरूबीच घृणा र आक्रोश उत्पन्न भयो। सौतेनी आमाहरूबीच झगडाले हत्याको रूप पनि लियो र राजाले पनि षड्यन्त्र र हत्याबाट भारदाहरूलाई बचाउन सकेनन्। राजेन्द्रको कमजोरीबाट त्यतिबेला जंगबहादुरले पनि फाइदा उठाएकै थिए। त्यसपछि रानी राज्यलक्ष्मी देवी। जेठी रानीको मृत्युपछि कान्छी रानी राज्यलक्ष्मी देवीको प्रभाव नेपाली दरबारमा बढ्यो। उनी आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने सोचमा थिइन्, जुन नेपालको परम्परा र धर्म विपरीत थियो। अधिकार पाएपछि उनले आफ्नो भ्रष्ट स्वार्थ पुरा गर्न मथुरसिंह थापालाई प्रधानमन्त्री बनाएकी थिइन्। मथुरसिंह थापाले उनको स्वार्थ पुरा गर्न नसकेपछि उनले आफ्नो ज्यान गुमाएका थिए, जसले गर्दा जंगबहादुर कान्छी रानीको विश्वासपात्र बन्न पुगे। वरिष्ठ भारदाको हत्या। राजनीतिक अस्थिरताको समयमा वरिष्ठ र अनुभवी अधिकारीहरूले ज्यान गुमाएका थिए। साथै कोतमा अनुभवी राजनीतिज्ञहरू पनि मारिएका थिए। त्यतिबेला जंगबहादुर मात्रै एक वरिष्ठ र अनुभवी राजनीतिज्ञको रूपमा बाँचिरहेका थिए। जंगबहादुर जस्ता बलियो र दृढ व्यक्तित्व भएका महापुरुषको अभावले शक्तिको रिक्तता सिर्जना गरेको थियो र त्यो कमीलाई जंगबहादुर राणाले भरेका थिए। जंगबहादुर एक चतुर व्यक्ति थिए, जसले परिस्थितिलाई बुझेर आफ्नो लक्ष्य हासिल गर्न जे पनि गर्न सक्थे। उनी आफ्ना वफादार मानिसहरूबाट पूर्ण रूपमा समर्थन पाएका थिए। त्यसपछि अर्को मुख्य कारण कोत पर्व हो। कोत पर्व गगनको हत्याको परिणाम थियो, जसले कान्छी रानी राज्यलक्ष्मीलाई उनको हत्याको लागि न्याय खोज्न नेतृत्व गर्यो, जसको फाइदा जंगबहादुरले उठाएका थिए। यो घटनापछि जंगबहादुरलाई नेपालको प्रधान सेनापति बनाइएको थियो। राजालक्ष्मीले जंगबहादुरसँग सल्लाह गरिन्, जसले उनलाई हत्यामा ठूला राजनीतिज्ञहरू पनि संलग्न छन् र उनीहरूलाई हटाइएन भने रानी आफै खतरामा पर्न सक्ने सल्लाह दिएका थिए। अनि हत्याराको पत्ता लगाउने वाचा गरेर उनले सबै महानुभावहरूलाई भेला गर्न लगाए। सबै कुलीनहरूलाई भेला गर्न र रानीले अभिमान सिंहलाई कोतमा भेला गर्न बिगुल बजाउन आदेश दिएका थिइन्। कोतमा हतियार बिना उपस्थित हुने चलन थियो, तर जंगबहादुर र उनका मातहतका अधिकारीहरू हतियारसहित आएर 3वटा सेनासहित कोत पर्खाललाई घेरेका थिए। राजा र रानी दुवै उपस्थित थिए र रानीले प्रधानमन्त्री फतेजङ शाहलाई बोलाउन मानिसहरू पठाएका थिए। सभामा सोद्धा जंगबहादुरले वीरकेशर पाण्डेलाई हत्यारा हो भनेर औल्याए। रानीले तुरुन्तै अभिमान सिंहलाई वीरकेशरलाई मार्ने आदेश दिइन्, तर जंगबहादुरले भने आफ्नो निर्दोषता कायम नै राखे। अवस्था निकै गम्भीर हुन थाल्यो र कान्छी रानीको रिस पनि बढ्दै गयो। उनले हत्यारा पत्ता नलागेसम्म कसैले पनि बाहिर निस्कन नदिने घोषणा गरिन्। अरिन कालेजुङले सम्झाएपछि नाङ्गो तरबार लिएर रानीलाई माथिल्लो तला पठाइन्। अभिमान सिंहले आफ्नो सेनालाई पर्खाल बाहिर भेला हुन तयार हुन आदेश दिएपछि कोतको अवस्था झन् दयनीय हुँदै गयो। जंगबहादुरले रानीलाई अभिमान सिंहले सैन्य बलमा भर परेर शक्तिलाई मार्ने प्रयास गर्ने बताए। रानीले अभिमानलाई कैदी गर्न आदेश दिनुभयो, तर अभिमान सिंहले ढोकाबाट बाहिर निस्कने प्रयास गरेका थिए। त्यसैबेला जंगबहादुरले अभिमान सिंहको छातीमा सङ्गीन प्रहार गरेका थिए। त्यसपछि जंगबहादुरका समर्थकहरूले आफ्नो विपक्षीहरूलाई शिकार गर्न र मार्न थाले। उनीहरूले नेपाली अदालतको राजनीतिका अधिकांश पाण्डेलाई मारेका थिए र त्यसैले पनि यो घटनालाई पाण्डे पर्व भनेर पनि चिनिन्थ्यो। त्यसपछिको अर्को महत्त्वपूर्ण कारण भण्डारखाल पर्व।
भण्डारखाल पर्वमा रानी राज्यलक्ष्मीद्वारा नेपालका प्रधानमन्त्री जंगबहादुर राणालाई मार्ने षड्यन्त्रको पर्दाफास भएको थियो, जुन अन्ततः असफल भयो र रानीलाई निर्वासनमा परिणत गरियो। रानी राज्यलक्ष्मी सुरेन्द्र र उपेन्द्रलाई मार्न चाहन्थिन्। उनले जंगबहादुरलाई पत्र पठाएर उहाँलाई कार्य पूरा गर्न आदेश दिएका थिए। यद्यपि जंगबहादुरलाई थाहा थियो कि यो कार्य अनैतिक र मानवीय मूल्य विरुद्ध हुनेछ। उनलाई यो पनि थाहा थियो कि यस्तो आदेश पालना गरेकोमा रानीसँगै उनलाई पनि कैद गर्न सकिन्छ। सुरेन्द्रलाई मारेर कान्छी रानीका छोरा राजकुमार रणेन्द्रलाई जंगबहादुरले राजा बनाउन चाहेनन्, बरु उनको झुकाव सुरेन्द्रतर्फ थियो। तर कान्छी रानी र उनका सहयोगीहरूले जंगबहादुरलाई मार्ने योजना बनाएका थिए। उनीहरूले भण्डारखालमा भोज आयोजना गरी उनलाई विष खुवाउने वा गोली हानेर मार्ने योजना बनाएका थिए। उनीहरूसँग सिपाहीहरूको एउटा समूह पनि बन्दुकसहित क्षेत्रमा लुकाइएको थियो। विजयराज पण्डित र कान्छी रानीका एक दासीले षड्यन्त्र पत्ता लगाए। बाटोमा जंगबहादुर र वीरध्वजको भेट भयो र चर्को आदान प्रदानपछि जंगबहादुरले वीरध्वजलाई खोजेर मारेका थिए। त्यसपछि जंगबहादुर आफ्ना दाजुभाइ र सशस्त्र सेनासँग भण्डारखालमा देखा परेका थिए। उनले त्यहाँ उपस्थित भारदाहरूलाई आत्मसमर्पण गर्न आदेश दिए र नमान्नेहरूलाई गोली हानेर मारेका थिए। षड्यन्त्रमा संलग्न सिपाहीहरू या त जेलमा परे वा मारिए। भण्डारखाल महोत्सवले वीरध्वज बस्नेत, मानसी बस्नेत, वीरकेशर बस्नेत लगायत धेरै षड्यन्त्रकारीहरूको शिर काटेको देखियो। कार्यक्रममा अधिकांश बस्नेत भारदाको मृत्यु भएकोले यसलाई बस्नेत पर्व पनि भनिन्छ। राजा, युवराज, प्रधानमन्त्री र अन्य प्रतिष्ठित व्यक्तिहरू सबै रानीको कार्यबाट असन्तुष्ट थिए। उनीहरूले कार्यकारी बैठक गरेर रानीलाई देशमा अशान्ति सिर्जना गर्ने, सयौं मानिसहरूको हत्या गर्ने र युवराज र प्रधानमन्त्रीलाई मार्ने प्रयास गरेको आरोप लगाए। त्यसपछि उनीहरूले महारानीलाई बनारस पठाउने प्रस्ताव पनि पारित गरेका थिए।